नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। कार्यक्रम कठघरा लिएर उपस्थित छु म राममणि नेउपाने। मौसम बदलिँदो छ, समय फेरिएको छ, लुटपाट र डकैतीको स्वरूप फरक भएको छ। राज्यको तलब खाएर भत्ता लिएर बस्ने कर्मचारीहरू समयमा कार्यालय नजाँदा सेवाग्राहीलाई ठूलो समस्या परेको छ। आजको श्रृङ्खलामा हामी तपाईँलाई हेटौँडाको चर्चित भवनमा लैजाँदैछौँ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको यो भवनमा बागमती प्रदेशको 4वटा मन्त्रालय छ। श्रम रोजगार तथा यातायात मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय। मन्त्रालयका कर्मचारीहरू समयमा कार्यालय नआउने, आए पनि कार्यालय समय सकिनुभन्दा धेरै अघि निस्कने समस्याले गर्दा सेवाग्राही शास्तिमा परेको भन्ने व्यापक गुनासो आएपछि हामी त्यहाँ गत शुक्रबार पुगेका थियौँ। नभन्दै 4वटा मन्त्रालयमा धेरै कर्मचारीहरू उपस्थित थिएनन्। गत शुक्रबार बिहान 10 बजे 4वटा मन्त्रालय पुग्दा हामीले के देख्यौँ, यो हेर्नुहोस्। दर्शकवृन्द नमस्कार। आज हामी बागमती प्रदेशको राजधानी हेटौँडामा हामी मन्त्रालयको गेट अगाडिसम्म आइपुगेका छौँ। अहिले घडीमा 10 बजेको छ। कर्मचारीहरू समयमा उपस्थित भएर चाहिँ सेवाग्राहीहरूको काम गर्छन् या गर्दैनन् हेर्नको लागि हामी मन्त्रालयको गेट अगाडिसम्म आइपुगेका छौँ। खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय, त्यसै गरी भौतिक पूर्वाधार विकास मन्त्रालय, यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालय, श्रम तथा रोजगार तथा यातायात मन्त्रालयको गेट अगाडि हामी आइपुगेका छौँ। अब हामी भित्र कर्मचारीहरू छन् या छैनन्, आइपुगेका छन् या छैनन्, सेवाग्राहीहरूले सेवा पाइरहेका छन् या छैनन्, त्यो सबै हामी हेर्न गइरहेका छौँ। आउनुहोस्, भित्र जाउँ। खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय मन्त्रीज्यू हुनुहुन्छ श्यामबहादुर खड्काज्यू। भौतिक पूर्वाधार विकास मन्त्रालयमा कर्मचारी आइपुगेका छन् या छैनन् त्यो हामी तपाईँहरूलाई देखाउँदैछौँ। जलस्रोत तथा ऊर्जा विकास महाशाखा, यहाँ पनि हामी कर्मचारीविहीन देख्न सक्छौँ, खाली रहेको छ कोठा। गोविन्द अधिकारी महाशाखा प्रमुख हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
यहाँ हजुर एक्लै हुनुहुन्छ कि के छ?
हामी दुईजना हो।
दुईजना। सर आउनु भएको छैन?
सर आइपुग्नु भएको छैन, आउनु।
उहाँको शुभ नाम?
राजन राई।
राजन राई। उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन। यहाँनिर खाली रहेको अवस्था छ। उहाँ अहिलेसम्म आइपुग्नु भएको अवस्था छैन, खाली नै छ।
कोलोनी गएको पनि हुन सक्नुहुन्छ, कोलोनीका उहाँ चाहिँ लेखालिपिको कोलोनीका
कहाँ जानुभएको? कोलोनीका। नम्बर उपलब्ध गर्न सक्नुहुन्छ? नम्बर दिनु त सर।
त्यहाँ जानु भएको छ कि भने हो, थाहा भएन।
कोलोनीका जानुभएको कि भन्ने तपाईँको आकलन?
हजुर, 98451।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
यो चाहिँ लोकसेवामा जानुभएको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालय कोठा नम्बर 203, हामी भित्र जाँदैछौँ। कर्मचारी हुनुहुन्छ हुनुहुन्न हेर्दैछौँ। म्याडम नमस्कार।
हजुर नमस्कार।
सरहरू आउनु भएको छैन?
सरहरू आउनु भएन।
आउनु भएको छैन है? के आउनुहुन्छ कि आउनुहुन्न होला?
आउनुहुन्छ, किन नआउनु?
आउनुहुन्छ होला।
हजुर आउनुहुन्छ, सर कार्यक्रममा हुनुहुन्छ कि अब सचिवको
कति बजे आउनुहुन्छ होला? कार्यक्रम
कतै हुनुहुन्छ होला कार्यक्रम, मलाई त छैन।
जानकारी छ हजुरलाई? छैन है? हाम्रो उहाँ सर को हुनुहुन्छ?
यहाँ मिस हुनुहुन्छ, आउनु भएन।
नम्बर उपलब्ध गर्न सक्नुहुन्छ? हामी देख्न सक्छौँ भौतिक पूर्वाधार विकास मन्त्रालयका कर्मचारीहरू, सचिवज्यूहरू अहिलेसम्म कार्यालय आइपुग्नु भएको अवस्था हामी देख्दैनौँ। घडीमा 10 बजेर 12 मिनट गइसकेको अवस्था छ। सेवाग्राहीलाई 10 बजेदेखि नै सेवा प्रवाह गर्नुपर्ने मन्त्रालयमा कर्मचारीहरू यति बेलासम्म उपस्थित नहुनु यो विडम्बना हो। नम्बर उपलब्ध गराइदिनुहोस् न।
98550
उहाँको शुभ नाम?
आइसक्नु भयो, आइसक्नु भयो, आउनु उहाँ नै भयो।
म्याडम हाजिर गर्नुभयो?
हजुर हजुर गरिसकेँ,
हाजिर गर्नुभयो? हजुर गरिसक्नुभयो?
ए हजुर गर्दैछु।
ए गर्न बाँकी नै छ है।
के हो
ल मिस, समयमा आउनु होला कार्यालय।
समय त छ नि, कति बजेर?
10 बजेर 12 मिनट गइसकेको छ।
कहिलेकाहीँ त ढिला भइहाल्छ नि।
कहिलेकाहीँ ढिलो हुन्छ है, सधैँ त यत्तिकै यस्तै त होइन। हामी यहाँ पनि खाली देख्न सक्छौँ। प्रतिभा नेउपाने आउँदै हुनुहुन्छ। नम्बर छ उहाँको?
नम्बर त छैन मसँग त, मसँग हतपत नम्बरै हुँदैन कसैको नि।
कार्यालय आउनुपर्ने समय त 10 बजे नै हो नि है।
आउनुहुन्छ?
अहिलेसम्म चाहिँ आइपुग्नु भएको चाहिँ अवस्था छैन।
होइन, आउनुहुन्छ, अब एकछिनमा आउनुहुन्छ।
एकछिनमा आउनुहुन्छ। यो आफ्नो प्राइभेट जागिर हो, जति बेला आउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ होइन।
होइन, अब यस्तो नि त, अब कतै मिटिङमा
प्राविधिक मान्छेहरू सर टाइममा आउनु सक्दैन नि।
प्राविधिक कहाँ जानुभएको छ जानकारी छ सर त हजुरलाई? सर सर होइन नत्र नि एकछिन
भइरहेको हुन्छ, मिटिङ सिटिङमा गएको जानुहुन्छ कि कहिले 7 बजे, अनि ढिलो हुन्छ नि त यहाँ अफिस।
नत्र नम्बर मलाई उपलब्ध गराइदिनुहोस्, म कल गरेर बुझ्छु। नत्र हजुरसँग नम्बर छैन?
छैन मसँग त, छैन।
नम्बर छैन है।
पहिले गोविन्द सरलाई दिउँ ल।
हामी यति बेला कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत हामी आर्थिक प्रशासन शाखा लेखापट्टि हामी जाँदैछौँ। हुनुहुन्छ उहाँ पनि कोठाहरू खाली रहेको छ, आफ्नो सेवा दिनुपर्ने समयमा चाहिँ कुर्सीमा हुनुहुन्न, टेबलमा हुनुहुन्न। खैर हामी उहाँ उपस्थित भइसकेपछि सोध्नेछौँ, प्रश्न राख्नेछौँ। अहिले उहाँहरू हुनुहुन्न। इन्दिरा पौडेल शाखा अधिकृत हुनुहुन्छ, कृष्ण कुमारी खरेल अधिकृत सातौँ हुनुहुन्छ, भित्र हुनुहुन्छ हुनुहुन्न हामी हेर्छौँ। म्याडम नमस्कार।
नमस्कार।
हुनुहुन्छ है?
उहाँ फिल्डमा हुनुहुन्छ।
हाम्रो इन्दिरा पौडेल फिल्डमा हुनुहुन्छ।
फिल्डमा हुनुहुन्छ।
नम्बर उपलब्ध गर्न सक्नुहुन्छ? नम्बर दिनु त।
98456।
456। फिल्ड कहाँ, कुन फिल्डमा जानुभएको जानकारी छ?
अस्ति काभ्रे गएर आउनुभयो, आज चितवन जाने कुरो छ, तर यहाँ आएरै जानुहुन्छ।
हजुर
आमा चाहिँ हाजिर चाहिँ छैन उहाँको, भोलिसम्म भए पनि आएरै जान्छु भन्नुहुन्छ।
हजुर, हाजिर त गर्नु पर्ला नि है, गर्नु त जानकारी, तैपनि जानकारी त गराउनु पर्ला।
हाजिर फिल्डमा काजमा भएपछि जानकारी सबैलाई छ, सबैलाई छ।
जानकारी सबैलाई छ।
रेकर्ड हाम्रो रजिस्टरमा दर्ता पनि हुन्छ।
हजुर।
अनि माथि सुजन सर, यता कानुनको सर पनि तिनैजना एउटै फिल्डमा आइएको इन्भाइरोमेन्ट सम्बन्धी वातावरणमा इन्भेस्टिगेसन गर्न जानुहुन्छ। अस्ति काभ्रे गएर आउनुभयो, आज चितवन जाने कुरो छ।
हजुर नमस्कार।
इन्दिरा म्याडम नमस्कार। हजुर कता हुनुहुन्छ म्याडम?
हजुर सर, म त घरमै छु सर।
घरमै हुनुहुन्छ?
हजुर
ए के छ अनि आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
छुट्टीमा हुनुहुन्छ कि के छ म्याडम?
हजुर म छुट्टीमै हो।
छुट्टीमा हो। यहाँ त फेरि हजुर त फिल्डमा जानुभएको छ भन्ने कुरा आइरहेको अवस्था छ त म्याडम।
हजुर
फिल्डमा जानुभएको भन्ने जानकारी आइरहेको छ यहाँनिर। म अहिले हजुरकै कार्यालयमा थिएँ।
रजिस्टर ल्याउनु भोलिसम्म
ए हजुर हजुर हो सर, हामी फिल्डमै छौँ कि सर, फिल्डमा छौँ, काठमाडौँ गएर आएको, चितवन जानुपर्ने छ, हामी फिल्डमै हो।
हजुर। आहा म्याडम यता सुन्नु न, म्याडम यता सुन्नु न, म नवयुग अनलाइन टेलिभिजनबाट, नवयुग अनलाइनबाट।
अब निस्किनु लागेको हो क्या। मलाई थाहा छ सर, तपाईँ मिडियाबाट मलाई थाहा छ, मैले तपाईँको नम्बर सेभै गरेको छु कि भन्नु न।
अब यता सुन्नु न, अब यता सुन्नु न, तपाईँ अहिले कार्यालयमा हुनुहुन्न, तपाईँलाई अहिले अफिस टाइममा कल गर्दाखेरि तपाईँले भन्नुभयो घरमा, फेरि त्यसपछि गएर भन्नुभयो तपाईँ फिल्डमै नै हुनुहुन्छ भनेर भन्नुभयो। अब घरमा अब
म फिल्डमा छुइनँ सर, म घरमा छु, अब निस्किन लागेको हो भनेर भनेको हो, म यहाँनिर हुँदैन सर।
ए घरबाट फिल्डमा निस्किने समय चाहिँ कति बजे हो म्याडम?
होइन, फिल्डमा त हामी बिहान बेलुका उठेर गए पनि हुन्छ सर।
हजुर कुन फिल्डमा जाँदै हुनुहुन्छ?
अब निस्किन लागेको हो सर। हजुर
कहाँ कुन ठाउँमा जाँदै हुनुहुन्छ फिल्डमा?
हामी काठमाडौँ नै जाँदैछौँ सर, काठमाडौँ
हजुर
नै जाँदैछौँ
काठमाडौँ जाँदै हुनुहुन्छ। त्यही त कुन कामको लागि चाहिँ जाँदै हुनुहुन्छ भने?
सर। हामी वातावरणीय परीक्षण, अध्ययन परीक्षण प्रतिवेदन तयार गर्नु पर्ने सम्बन्धमा हामी फिल्ड जानुपर्छ, त्यो पहिला तिनीहरूलाई अनुमति दिनुभन्दा पहिला होइन।
कति दिन फिल्डमा जानुहुन्छ? अफिस कहिले आउनुहुन्छ म्याडम?
5 डेज हो सर, मेरो 4 डेज हो, 9, 10, 11, 12 हो होइन।
हजुर
हामी एक चरण गएर आइसकेका छौँ, सरहरू दुईजना आज पनि चितवन जानुभएको छ होइन।
हजुर।
अनि म पनि जाँदैछु, म काठमाडौँ जाँदैछु।
हामी मनिषा कुमारी लेखा अधिकृत हुनुहुन्छ, हामी भित्र जाँदैछौँ। यो पनि कोठाहरू हामी खाली रहेको देख्न सक्छौँ। घडीमा 10 बजेर 22 मिनट गइसकेको अवस्था छ। अहिलेसम्म कर्मचारीहरू चाहिँ नहुनु एउटा प्रदेशको मन्त्रालयमा एउटा विडम्बना हो। यहाँ पनि देख्न सक्छौँ राजेश तामाङ कानुन अधिकृत हुनुहुन्छ, उहाँ पनि कार्यालयमा हुनुहुन्न। त्यो पनि हामी देख्न सक्छौँ। अहिलेसम्म उहाँ पनि उपस्थित भएको अवस्था हामीले पाएका छैनौँ। सर नमस्कार। हजुर चाहिँ समयमै आइपुग्नु भएछ, हजुरलाई धन्यवाद। तपाईँ कर्मचारी हो कि होइन नि मलाई थाहा भएन सर, अब मैले के गर्ने?
अब कुर्सीमा बसेर कर्मचारी हो नि त, होइन र?
होइन कुर्सीमा त अहिले खाली भएको कुर्सीमा म पनि बस्न सक्छु सर।
होइन, त्यस्तो होइन, नेम प्लेट छ, उता बाहिर पनि नेम प्लेट छ।
न आइडी कार्ड छ न केही छ सर। यो पाराले त भएन नि सर। सेवाग्राही आइसकेपछि तपाईँ कर्मचारी हो कि होइन भन्ने नि थाहा हुँदैन। झरनापन्थी वरिष्ठ कृषि प्रसार अधिकृत अधिकृत स्तर 9। म्याडम नमस्कार, हुनुहुन्छ कार्यालयमा समयमा उपस्थित हुनुभयो, धन्यवाद। आइडी कार्ड भए पनि लगाइदिनु होला, नत्र भने कर्मचारी हो या होइन भन्ने थाहा पाउनलाई हामीलाई पनि गाह्रो पर्ने हुन्छ। सेवाग्राहीलाई त झन् के हो के हो झन् अन्यलमा पर्नुहुन्छ है। घडीमा 10 बजेर 26 मिनट गएको अवस्था छ। अहिलेसम्म हाम्रो डाक्टर रामप्रकाश प्रधानज्यू अहिलेसम्म उपस्थित हुनुहुन्न। उहाँको नम्बर उपलब्ध गराइदिनुहोस् त मलाई। सर कहाँ जानुभएको भन्नुभएको?
बोर्डमा दुग्ध विकास बोर्ड पनि हेर्ने जिम्मेवारी छ उहाँलाई।
दुग्ध विकास बोर्ड भन्नु त।
हजुर, 9841।
9841।
हेलो,
सर नमस्कार, कता हुनुहुन्छ सर?
नमस्ते हजुर, म हेटौँडामै छु हजुर।
हजुर
हेटौँडामै छु, को बोल्नुभयो?
हेटौँडामै हुनुहुन्छ? हेटौँडा कहाँ कार्यालय हुनुहुन्छ कि सर कता?
सहकारीमा गएको थिएँ, फर्किँदैछु कि।
सहकारीमा जानुभएको, फर्किँदै हुनुहुन्छ?
हजुर, फर्किँदैछु, म अब एकछिनमा पुगिहाल्छु।
हामी यति बेला अब पशुपन्छी विकास महाशाखा जाँदैछौँ। सर नमस्कार, हुनुहुन्छ है, काम गर्दै हुनुहुन्छ यहाँ सर?
नमस्ते। उहाँ इन्जिनियर सर हो, उहाँ फिल्ड जानुभएको छ।
हजुर फिल्ड जानुभएको छ।
हजुर, फिल्ड चितवन।
फिल्ड कहाँ, कुन चितवन?
हजुर, सकिन्छ।
नम्बर उपलब्ध गर्न सक्नुहुन्छ
98 540।
सर? हजुरहरू कर्मचारी नै हुनुहुन्छ पक्का हो नि?
हजुर हजुर, एकदम हो।
साँच्चै भन्नुभयो कि?
आज शुक्रबार त्यो आउटड्रेसले गर्दाखेरि हजुरलाई नथाहा भएको होला।
आइडी कार्ड पनि छैन, ड्रेस पनि छैन, कर्मचारी हो या होइन नि पत्ता लगाउनै गाह्रो पऱ्यो कि सर।
आज शुक्रबार होइन, आज शुक्रबार कि ड्रेस त आज त हुन्न नि त,
अब ऊ त्यो खाली कुर्सीमा चाहिँ अर्को एकजना व्यक्ति जो बस्दिँदा नि हुने भयो।
त्यो त हुँदैन नि, त्यो त कोही पनि
हेलो,
सर नमस्कार, सुन्दर सर नमस्कार। हजुर कता हुनुहुन्छ हजुर?
नमस्ते हजुर, नमस्ते। म त बाहिरतिर छु।
बाहिर कता?
आज म यता काठमाडौँ आएको छु सर।
ए यहाँ त तपाईँ चितवन जानुभएको छ फिल्डमा भन्ने कुरो आएको थियो, काठमाडौँ पुग्नुभयो त तपाईँ?
होइन, म हिजो गएँ अनि फेरि आज बिहान आएको म।
ए छुट्टीमा हुनुहुन्छ सर?
मेरो एकदम इमर्जेन्सी काम परेर
छुट्टीमा हुनुहुन्छ कि के छ? आफ्नो प्राइभेट कामले हो कि सर कि कार्यालयको कामले हो सर?
म मेरो यहाँ छोरी बिरामी भएर म यता आएको।
ए छोरी बिरामी भएर हस्पिटलतिर हुनुहुन्छ। बाहना त राम्रै गर्नुभयो सर है, ठिक छ।
हजुर हजुर।
बाह्र त नम्बर अफिसको छ नि।
बाहना त राम्रै गर्नुभयो। अहिले छोरी बिरामी भन्नुभयो, त्यसपछि गएर यहाँनिर कार्यालयमा आउँदाखेरि तपाईँ फिल्डमा जानुभएको छ भन्ने कुरो जानकारी आउँछ। तपाईँ अहिले
होइन सर, मैले त्यहाँ कहाँ चितवन गएको थिएँ।
हजुर
चितवन गएर हिजो हामी चितवन, अस्ति मनोदीमा गएको थियौँ।
हजुर
अनि आज बिहान यता हामी फर्केर अनि यता आएको हो कि म।
तपाईँ फिल्डमा जानुभएको छ भन्ने कुरा आयो। तपाईँलाई कल गर्दाखेरि तपाईँ हस्पिटलतिर जानुभएको छ। खैर छोरीको शीघ्र स्वास्थ्य लाभको कामना है सर।
सर, हाम्रो नि इमर्जेन्सी काम परेर आएको हो सर म।
छोरीको उपचार राम्रोसँग गराउनु होला। योजना तथा अनुगमन महाशाखाभित्र हामी जाँदैछौँ। सुजन कणेल यति बेला हामी खाली देख्न सक्छौँ। घडीमा 10 बजेर 32 मिनट गइसकेको अवस्था छ। हामी कार्यालयको घडी पनि देख्न सक्छौँ। अहिलेसम्म यहाँनिर उपस्थित हुनुहुन्न सुजन कणेलज्यू, हामी बुझ्नेछौँ कहाँ जानुभएको छ। सर नमस्कार, हाम्रो सुजन सर कता जानुभएको छ केही जानकारी छ?
उहाँ खोइ मिटिङमा जानुभयो कि जस्तो लाग्यो मलाई।
Phone number sir कर्मचारी नै हुनुहुन्छ?
हजुर, कर्मचारी।
साँच्चै हो नि?
हजुर।
अलिक गाह्रो पऱ्यो कि सर चिन्नलाई, अब मैले कसरी चिनौँ?
हजुर, नम्बर
नम्बर भन्नुहोस् त।
98550।
आइडी कार्ड छैन सर। आज सबैले बाहना त बनाउने, अब आज शुक्रबार अनिवार्य छैन भनेर त्यही त होला नि रेडिमेड जवाफ होइन सर?
होइन, आज त्यही आउट शुक्रबार र त्यही छुटेछ, अरूलाई चाहिँ लगाइदिनु।
त्यही त हो नि, रेडिमेड जवाफ त्यही नै हो सर होइन?
माफ गर्नुहोला, तपाईँले डायल
सुजन सरको फोन पनि उठिरहेको अवस्था छैन, हामीले कल गऱ्यौँ, फेरि हामी फलोअप गर्नेछौँ।
पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answering.
यहाँ पनि खाली रहेको अवस्था हामी देख्न सक्छौँ। कर्मचारी विहीन कृषि विकास महाशाखामा पनि हामी कर्मचारीविहीन देख्न सक्छौँ। फेरि अर्को ठाउँमा जाँदैछौँ, यहाँ पनि कर्मचारीविहीन देख्न सक्छौँ। यहाँ कार्यालयमा सेवाग्राहीलाई सेवा प्रवाह गर्नुपर्ने समयमा कर्मचारीविहीन हामी देख्न सक्छौँ। मिना कुमारी पौडेल मिस हुनुहुन्छ, उहाँ कार्यालयमा हुनुहुन्छ, तर एउटा आइडी कार्ड त हुनुपर्ने हो नि,
छ आइडी कार्ड अनि लाउनु पनि पर्छ।
तर लाउनु पर्दैन, गोजामा राखिरहँदा हुन्छ, सुरक्षित हुनु पऱ्यो नि त त्यो आइडी कार्ड पनि है।
ठिक छ, तपाईँहरूले भनेको त्यो ठिक छ।
हस्,
हस्।
नमस्कार हजुर, सचिवज्यू हुनुहुन्छ?
सचिवज्यू हुनुहुन्न, अहिले चितवन जानुभएको छ।
सर चितवन जानुभएको छ, खाली नै छ कार्यालय।
हजुर सर, कार्यालय खाली छ अहिले। 11:30मा हुनुहुन्छ, कार्यक्रममा जानुभएको छ चितवन।
आज यहाँनिर मन्त्रालय आउनुभयो भने सेवाग्राहीले सेवा पाउँदैनन्।
11:30मा आउनुहुन्छ, त्यस पछाडि पाउनुहुन्छ।
11:30मा आउनुहुन्छ।
हजुर, आइपुग्नुहुन्छ अरे उहाँ त्यसो।
नम्बर छ दिनु त, कुन फिल्डमा जानुभएको रहेछ हामी सोध्छौँ तुरुन्तै।
98 55 195।
895। विनोद कुमार भट्टराई प्रदेश सचिव हुनुहुन्छ उहाँ, हामी देख्न सक्छौँ खाली। उहाँ भनिराख्नु भएको छ फिल्डमा जानुभएको भन्ने खबर आएको छ, हामी बुझ्दैछौँ।
हेलो,
सर नमस्कार, विनोद सर बोल्नुभयो?
नमस्कार। हजुर हो,
कता हुनुहुन्छ सर?
म एउटा चितवनको एउटा प्रोग्राममा थिएँ युनिभर्सिटीमा, म आउँदैछु।
ए कतिखेर आइपुग्नुहुन्छ र कार्यालय सर?
लाग्छ होला आधा घन्टा जति। यहाँ मैले जानकारी गराएको छु त्यहाँ प्रशासनमा।
हजुर हजुर। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
कर्मचारी नै हुनुहुन्छ?
अँ अँ
साँच्चै गाह्रो पऱ्यो सर मलाई त छुट्याउनलाई नै। अब ड्रेसमा हुनुहुन्न, त्यसपछि गएर आइडी कार्ड पनि शुक्रबार निजामती कर्मचारीले लाउनु पर्दैन, पर्दैन,
ए ड्रेस आज शुक्रबार हो नि त। पर्दैन पर्दैन, शुक्रबार परेन।
आइडी कार्ड पनि परेन।
आइडी कार्ड छ, आइडी कार्ड छ।
ठिक छ, मन्त्रालय हो, जसरी पनि चल्छ होइन सर?
होइन, त्यस्तो त होइन।
म्याडम नमस्कार, सर नमस्कार। हाम्रो सर हुनुहुन्न?
भित्र सोध्नु, एकछिन भित्र सोध्नु,
खगेन्द्र सर होइन आइपुग्नु भएको छ कि छैन यहाँ अफिसमा कार्यालयमा?
भित्र सोध्नु।
हाम्रो अच्युतम पोखरेल सर पनि आउनु भएको छैन। आउनु भएको छ कि भएन? तपाईँहरू त आउनुभयो।
आउनुभएको
होइन होइन, तपाईँहरू यहाँ अहिलेका अफिसमै हुनुहुन्छ, त्यसपछि गएर आइपुग्नु भएको छ कि छैन?
असम सर आउनुभएको थियो।
अच्युतम सर आउनु भएको छ? अनि त्यसपछि गएर खगेन्द्र सर
आउनुभयो होला नि, एकचोटि भित्र गएर सोध्नु न। हाजिरहरू त्यहाँबाट
होइन, तपाईँ यहाँनिर अहिले आफ्नो टेबलमा हुनुहुन्छ, सर आउनु भएको छ कि भएको छैन मात्र यहाँनिर टेबलमा चाहिँ
अहिले यहाँ चाहिँ देखाएन हामीले, आउनु भएको।
यहाँ आउनु भएको छैन होइन त? नम्बर दिन सक्नुहुन्छ?
हजुर सरको
हजुर, हाम्रो खगेन्द्र सरको
98 4 18 40।
98418।
हेलो,
खगेन्द्र सर नमस्कार हजुर,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
कता हुनुहुन्छ सर?
म हेटौँडा।
हेटौँडा हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ अरे?
तपाईँ कहाँ हुनुहुन्छ भन्नु त?
हजुर,
तपाईँ कहाँ हुनुहुन्छ र?
म त हजुरको मन्त्रालयमा कार्यकक्षमा छु सर।
ए, म त्यहाँ आइपुग्नु भएको छु।
सर कार्यालय आउने समय चाहिँ कति बजे हो सर? म नवयुग अनलाइन टेलिभिजनबाट राममणि नेउपाने बोल्दैछु सर। हजुरको कार्यकक्षमा आइपुगेँ, हजुरलाई देखिन कल गरेँ सर।
ए, यहाँ म चाहिँ आज मिटिङ छ त्यहाँ मुख्यमन्त्री कार्यालयमा 11 बजे, त्यसको तयारी सकेर त्यहाँ एटेन्ड गरेर अनि आउँछु।
मिटिङ कहाँ सर? कुन, यता सुन्नु नि सर, हेटौँडाको कुन ठाउँमा मिटिङ भएको सर? कुन कार्यालयमा?
मुख्यमन्त्री कार्यालयमा
मुख्यमन्त्री कार्यालयमा। कार्यालय कति बजे आइपुग्नुहुन्छ सर?
त्यहाँ मिटिङ कति बेर चल्छ अनि त्यसपछि आइपुग्छु।
हस् सर, धन्यवाद। सरलाई गाह्रो पऱ्यो चिन्नलाई पनि, मलाई गाह्रो पऱ्यो चिन्नलाई।
किन गाह्रो भयो? किन
ड्रेसमा हुनु न, आइडी कार्ड पनि छैन, त्यो भएर सर।
आज आइडी कार्ड मसँग आज शुक्रबार हो, म ड्रेसमा आउँदैन।
आइडी कार्ड चाहिँ चाहियो।
आइडी कार्ड बिल्कुल
आइडी कार्ड चाहिँ कार्यालयमा हुँदाखेरि अनिवार्य सर। गोजीमा राखेर त गाह्रै पर्छ नि चिन्नलाई।
छ। मन्त्री
हाम्रो खगेन्द्र सर कहाँ जानुभयो, जानकारी केही छ?
खगेन सर यति बेला बिदामा हुनुहुन्छ परीक्षाको सिलसिलामा।
उहाँ चाहिँ बिदा होइन, त्यो हाम्रो अनलाइन बिदा हुन्छ होइन, कहिलेकाहीँ बिदा स्वीकृत पनि बिदा उहाँ के स्वीकृत हुन्छ।
बिदा उल्लेख फारम देखाउन सक्नुहुन्छ सर? हजुर, स्वीकृत भइसक्यो सर। यहाँनिर मैले त एउटा झुट के समातिसकेँ भने खगेन्द्र सर अहिले फिल्डमा भनिरहनु भएको छ, तपाईँले छुट्टीमा कसैले फिल्डमा जानुभएको छ भन्नुभएको छ। यहाँनिर त एकदम झुट आइसक्यो सर।
कामले यो अब
यहाँ भन्नुहुन्छ तपाईँले बिदा लिएर बस्नु भएको छ भन्नुहुन्छ, त्यसपछि गएर उता उहाँको सहकर्मी साथीहरूले अब सँगै बस्ने अब मिस म्याडमहरूले चाहिँ फिल्डमा जानुभएको छ भन्नुहुन्छ।
उहाँ बिदा अब यस्तो हुन्छ कि बिदा हिजोदेखि चाहिँ हिजो उहाँ एकचोटि बिचमा आउनुभएको थियो, उहाँ यति बेला चाहिँ परीक्षाको सिलसिलामै हो। हिजो पनि मैले अस्ति पनि एउटा कल गरेँ उहाँलाई, एउटा कल गर्दाखेरि म तपाईँ त एक दुई दिनमा यहाँ आउनुपर्ने विषय भयो नि भन्दा यहाँ चाहिँ यो फाइल यसो हुन्छ, यो विषयमा के भन्नु, विषय नबुझेको कुरा मैले टेलिफोनबाट नै सोधेँ। त्यस्ता विषयहरू हुन्छन्।
हस्, अर्कोचोटि आउँदाखेरि सेवाग्राहीहरूले चाहिँ अलमल हुने पर्ने वातावरण नबनोस् सर। कि सेवाग्राही हुन् नहुन् तैपनि कार्यालयमा त
कामको प्रकृति अनुसार आफ्नो विषयअनुसार कार्यालय कुनै पनि कर्मचारी अब विभागीय मन्त्री बाहेक अरू कर्मचारी निजामती तलबी कर्मचारी कार्यालयमा भन्नुपर्ने सिद्धान्तसँग म असहमत छैन।
हो, मैले पनि त्यही भनेको सर, कार्यालयमा हुनुपर्छ, काम होस् नहोस् सेवाग्राही हुन् नहुन्, हो कि होइन सर? हो नि। हस्, धन्यवाद सर। सर नमस्कार, आयौँ है भित्रै। सरहरूको कर्मचारी हुनुहुन्छ कि हुनुहुन्न गाह्रो पर्यो, जे होस् आइडी कार्ड चाहिँ लगाइदिनु भयो भने सेवाग्राहीलाई अलिकति सजिलो हुन्छ है सर। है सर, आइडी कार्ड लगाइदिनु भयो भने चाहिँ सेवाग्राही आउँदाखेरि कार्यालयमा आउँदाखेरि उहाँ कर्मचारी हुनुहुँदो रहेछ भनेर सहज आफ्नो कुराहरू राख्न पाउन सक्छन्, राख्न सक्छन् है। आइडी कार्ड चाहिँ लगाइदिनु होला। म्याडम, अहिले दर्ता चलानीमा पनि कोही देखेको थिइनँ, कति बजी आइपुग्नु भयो?
होइन, जानकारी पनि गराउनु भएको थियो।
होइन, मैले जानकारी दिएरै बसेको थिएँ, काम थियो अनि
हजुर, त्यही त एउटा कार्यालयमा आउँदाखेरि सबभन्दा सुरुमा त दर्ता चलानी नै आवश्यक पर्ला होइन, तैपनि तपाईँ समयमा आइपुग्नु भएन कार्यालय,
जानकारी दिएरै बसेको थिएँ। 10-15 मिनट ढिला हुन्छ भनेर बसेको थिएँ।
जानकारी दिएरै बस्नुभयो है। अब अर्कोचोटिदेखि त ढिला हुँदैन,
कहिलेकाहीँ त भइहाल्छ नि, कहिलेकाहीँ त हुन्छ।
कहिलेकाहीँ ढिला हुन्छ। हेटौँडा यस्तो जाम लाग्ने ठाउँ हो, जाम लागिरहन्छ है।
जाममा होइन, म कामले नै गएको थिएँ। 2-4 मिनट 15-20 मिनट जे होस् ढिला हुन्छ भनेर मैले जानकारी गराएर बसेको।
भर्खर आइपुग्नु भयो।
होइन, म अघि नै आएको, हेर्नु हाजिर हेर्नु भयो भने।
ल ठिक छ, हस्, समयमा आउनु होला।
हस्।
हुनुहुन्न, कोटा खाली रहेको अवस्था हामी देख्न सक्छौँ। ज्ञानेन्द्र सरको इन्जिनियर अधिकृत 8औं स्तरको इन्जिनियर साहब हुनुहुन्छ, उहाँ अहिलेसम्म कार्यालय आउनुभएको अवस्था छैन। भौतिक तथा पूर्वाधार विकास मन्त्रालयको पनि ताल उस्तै छ, समयमा कर्मचारी नआएको हामी रघुनाथ अधिकारी अधिकृत 7औं। हामी झ्यालै झ्यालमा मन्त्रालय भनेर हामीले पटक पटक सुनिराखेका पनि हौँ। झ्यालै झ्यालको मन्त्रालयको पारा यो हविगत छ। कर्मचारी समयमा उपस्थित हुनुहुन्न, ड्रेसमा हुनुहुन्न, आइडी कार्ड समेत लगाइराख्नु भएको अवस्था हामीले पाएनौँ। हामीले खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयमा पनि हेऱ्यौँ, यसै गरी भौतिक पूर्वाधार विकास मन्त्रालयमा पनि हेऱ्यौँ, यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पनि हेऱ्यौँ भनेदेखि यसै गरी श्रम रोजगार तथा यातायात मन्त्रालयमा पनि हेऱ्यौँ, कर्मचारी समयमा उपस्थित हुनुहुन्न फिल्डमा भनेर अन्यन्त्रै भेटिने जस्ता हामीले आजको श्रृङ्खलामा पायौँ भनेदेखि भोलि हामी फेरि यसै गरी पनि मन्त्रालयमा हामी आउनेछौँ, अवस्था बुझ्नेछौँ, कर्मचारीहरू समयमा उपस्थित हुनुहुन्छ हुन्न, कार्यालय समयमा चाहिँ सेवाग्राहीले सेवा पाइरहेका छन् छैनन्, कर्मचारीले सेवा प्रवाह गरिरहेका छन् छैनन्, हामी फेरि पनि बुझ्नेछौँ। यस मन्त्रालयहरूमा सेवाग्राहीहरूले अत्याधिक गुनासो गरिसकेपछि कर्मचारी भेटिँदैनन् भनिसकेपछि हामी यस मन्त्रालयहरूमा आइपुगेका छौँ, हेरेका छौँ। कर्मचारीहरू ड्रेस नलगाउने, यसै गरी आइडी कार्ड नलगाउने, यी कुराहरू त हामीले देख्यौँ। कर्मचारीहरू टेबलमा नभेटिने यो पनि हामीले देखाइसक्यौँ। त्यसपछि हामी फेरि त्यहाँ आइतबार पुग्यौँ, आइतबार पनि उस्तै पायौँ। धेरै कर्मचारीहरू न समयमा मन्त्रालय आएका छन् न पोसाकमै। राज्यको तलब सुविधा लिएर काममै नजाने अल्छी गर्ने कर्मचारीलाई कारबाही कहिले हुने, कसले गर्ने? आइतबारको यो दृश्य पनि हेर्नुहोस्। आज आइतबार हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा छौँ। यहाँ पनि कर्मचारी छन् या छैनन्, कार्यालयमा उपस्थित छन् या छैनन् भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। शुक्रबार आउँदा शुक्रबार पनि कर्मचारीहरू मन्त्रालयमा भेटिएका थिएनन्। मन्त्रालयमा आएका सेवाग्राहीहरूले धेरै शास्ति भोगिरहेका बेला मन्त्रालय नै कर्मचारीहरू समयमा उपस्थित नहुने कुराहरू हामी तपाईहरूलाई देखाइरहेका छौँ। आज पनि हामी आइतबार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा हामी छौँ। हामी कर्मचारीहरू हुनुहुन्छ हुनुहुन्न हामी तपाईहरूलाई देखाउँदैछौँ। हामी यति बेला राजेश तमाङ कानुन अधिकृत हुनुहुन्छ, उहाँको चेम्बरमा हामी जाँदैछौँ। यति बेला राजेश तमाङ कानुन अधिकृत हुनुहुन्छ, उहाँको चेम्बर पनि खाली रहेको अवस्था छ। एउटा मन्त्रालयको अवस्था यो छ भनेदेखि अन्य कसरी चलिरहेका होलान् त्यो हामी तपाईहरूलाई देखाइरहेका छौँ। यसै गरी मनिषा कुमारी लेखा अधिकृत हुनुहुन्छ, नेमप्लेटमा बाहिर लेखिएको छ, भित्र हुनुहुन्छ हुनुहुन्न हामी हेर्नेछौँ। देखिहाल्नुभयो, मनिषा कुमारी लेखा अधिकृत हुनुहुन्छ, उहाँको पनि कोठा खाली रहेको छ भने यता कसको हुनुहुन्छ, 3-4वटा टेबल कुर्सीहरू रहेको छ, यो पनि खाली रहेको छ। मन्त्रालयको त यो अवस्था गुज्रिरहेको छ भने मन्त्रालय अन्तर्गत अरू कार्यालय सुध्रेला भन्न हामी सक्दैनौँ। यो अवस्था मन्त्रालयकै हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसै गरी यो पनि देख्न सक्नुहुन्छ, मन्त्रालयको मा आउने सेवाग्राहीले अब कसरी चाहिँ सेवा पाउँछन्, सेवाग्राहीहरूले कसरी सेवा पाउँछन् भन्ने कुराहरू यहीँबाट देख्न सक्नुहुन्छ। कर्मचारीहरू टेबलमा छैनन्। हामी यति बेला योजना तथा अनुगमन महाशाखामा हेर्दैछौँ, कर्मचारी हुनुहुन्छ हुनुहुन्न हामी भित्र गएर प्रवेश गरेर हेर्दैछौँ। यहाँ पनि खाली देख्न सक्छौँ, मन्त्रालयको अवस्था देखाइरहेका छौँ। यहाँ पनि खाली भएको अवस्था हामी देख्न सक्छौँ। शुक्रबार पनि हुनुहुन्थ्यो, टाइममै हुनुहुन्थ्यो, धन्यवाद हजुरलाई।
ल धन्यवाद,
धेरै कोठाहरू चाहिँ खाली देखिरहँदाखेरि हजुरको कोठा चाहिँ भरिएकै अवस्था थियो, काम गरिरहनु भएको थियो, त्यसको लागि धन्यवाद है।
ल धन्यवाद, ल हस्।
सुजन सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
शुक्रबार कहाँ जानुभएको थियो?
शुक्रबार हामी माडी गएको थियौँ।
माडी जानुभएको थियो। सर अहिले ड्रेस त देखिनँ सर, आइडी कार्ड पनि देखिनँ, के छ सर?
ए म फिल्डबाट आउँदैछु, आइडी कार्ड लगाएकै छु, हेर्नु जाडो छ,
हजुर, आइडी कार्ड चाहिँ हजुर। सर आउन सक्छौँ?
हुन्छ, आउनु न।
सर यहाँ को को हुनुहुन्छ?
म छु त्यहाँ, इन्जिनियर सर हुनुहुन्छ अनि अर्को सुभाष सर चाहिँ, उहाँहरू दुईजना फिल्ड जानुभएको छ आज चाहिँ।
फिल्डै जानुभएको छ 100%।
हजुरले फोन गर्दा नि हुन्छ।
हस् धन्यवाद। कार्यालयभित्र प्रवेश गरिरहँदाखेरि चाहिँ एउटा मन्त्रालयभित्र प्रवेश गरिरहँदाखेरि को कर्मचारी को सेवाग्राही छुट्याउन गाह्रो भयो, अब हामीले कसरी छुट्याउने सर?
होइन, ड्रेस त अनिवार्य छ होइन। अब जाडो महिनामा ज्याकेट लगाएको हुन्छ, भित्र त सेतो ड्रेसै हुन्छ होइन र। अब तपाईँले चाहिँ उस भन्नुभयो होला होइन, कार्ड भन्नुभयो हो कि ड्रेस नलाइकन त कर्मचारी
मैले कार्ड पनि भने ड्रेस पनि भने सर।
ड्रेस नलाइकन त कर्मचारी आउनु मिल्दैन शुक्रबार बाहेक। अनिवार्य त शुक्रबार बाहेक अरू दिन चाहिँ तपाईँको 10 to 4 चाहिँ अफिस ड्रेसमा बस्नुपर्छ।
अफिस ड्रेसमा बस्नुहुन्छ भन्नुहुन्छ, हजुर नै ड्रेसमा देखिनँ।
जाडो महिनामा यति त पाइहाल्ला।
हामी मन्त्रालयभित्र प्रवेश गरिरहँदाखेरि यो ड्रेसहरू नै भेटिँदैन, आइडी कार्डहरू देखियो भने पनि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो। दूरदराजबाट चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ, सबैले छुट्याउन सक्दैनन्। हामी मकवानपुरवासी भएर हजुरहरूलाई प्रत्यक्ष रूपमा देखिरहेको हुन्छौँ होइन, भेटिराखेको हुन्छौँ, त्यो अनुसारले हामी चिन्न सक्छौँ। तर 13वटा जिल्ला मकवानपुर बाहेक चाहिँ अन्य जिल्लाबाट आउँदाखेरि चाहिँ गाह्रो पर्ने हुन्छ नि सर।
होइन, यस्तो छ, सबै चाहिँ कुन फाँट के भन्ने कुरा चाहिँ सबै छुट्याएकै छ होइन। अलिकति हाम्रो यो चाहिँ यो बिल्डिङमा चाहिँ कस्तो भयो भने भौतिक मन्त्रालय, खानेपानी मन्त्रालय, कृषि मन्त्रालय, त्यो अलिकति चाहिँ रिमझिम छ, किनभने यही फ्लोरमै पनि भौतिक पनि छ, खानेपानी पनि छ। समस्या त यो छ यहाँ होइन। तर चाहिँ यो प्रशासन शाखा, यो तपाईँको चाहिँ जलस्रोत ऊर्जा शाखा, खानेपानी महाशाखा भनेर छुट्याएकै छ, त्यहाँ चाहिँ कुर्सी राखेकै छ, टेबल छ होइन।
तर कर्मचारी भेटिनन् त्यहाँ राख्दाखेरि पनि सर, बाहिर निस्किया हुन्छन् कि के हुन्छन् थाहा नै हुँदैन सर।
तर भेटिनुपर्छ। म त तपाईँको अरू बेला त यहीँ हुन्छु होइन, मिटिङ सिटिङ भएको बेला त अलग कुरा भयो होइन। कुनै काम विशेष बिना चाहिँ तपाईँको बाहिर जानु भएको रहेछ भन्दा तपाईँको कारबाहीको घेरामा आउँछ नि।
देखिहाल्नुभयो दर्शकवृन्द, कर्मचारीहरू समयमा नआउने, अझै कर्मचारीलाई प्रश्न गर्यो भने कर्मचारीकै उल्टै ठुलो कुरा, पोसाक भत्ता पनि ल्याएछन्, आइडी कार्ड छैन, सेवाग्राही हो कि कर्मचारी हो छुट्याउनै गाह्रो पर्ने हुन्छ। कार्यालयमा समयमा नआउनु यो पीडा हरेक सेवाग्राहीले भोग्दै आएका हुन्। सेवाग्राहीले कार्यालयमा खोजिरहँदाखेरि कार्यालयमा कर्मचारी भेटिँदैनन्। अझ यो त मन्त्रालयको त यो अवस्था छ, अन्य कार्यालयहरू कसरी चलिरहेका छन्। त्यो हामी अझै पनि देखाउँला, देख्दै जानेछौँ, भोग्दै जानेछौँ। अझै रमाइलो कुरा त के छ भनेदेखि खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, यसैगरी श्रम रोजगार तथा यातायात मन्त्रालय सँगै टाँसिएर बसेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर कार्यालयमा कर्मचारी भेटिँदैनन्। कर्मचारी नभेटिनु, कर्मचारी समयमा नआउनु पनि एउटा भ्रष्टाचार नै हो। आम नागरिकले समयमा कर तिरिरहेका हुन्छन्, तर पनि त्यही करबाट चाहिँ उहाँहरूले तलब भत्ता सेवा सुविधा लिएर बसिरहेका हुन्छन् र शास्ति पनि त्यही सेवाग्राहीलाई दिइरहेका हुन्छन्। धेरै टिप्पणी गर्न मन लागेन, सम्बन्धित पक्षको ध्यानाकर्षण होस्। अर्को श्रृङ्खला लिएर छिट्टै आउनेछौँ। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।